झुसिल किरामा पिएचडी गरेको मान्छेले, आलुमा पिएचडी गरेको मान्छेले क्लिन चिट भनेको के हो भन्ने बुझ्छ नि त।
त्यसो भए क्लिन चिट होइन, प्रश्न बुझ्दा।
अनि कहाँ कहाँ के के विषयमा आएर त्यो पिएचडी भनेर भनेका छन्, अघि भनिहालेँ नि, झुसिल किरामा आलुमा पिएचडी गरेर क्लिन चिटको परिभाषा थाहा हुन्छ त?
स्वर्णिम वाग्ले जस्तो एउटा डक्टर जस्तो मान्छे, उहाँले त्यत्रो अध्ययन गर्नुभएको छ,
त्यो त के को डक्टर होइन, के को डक्टर? आलुको, झुसिल किराको? कि जुम्रामा पिएचडी गरेर क्लिन चिटको परिभाषा पढाइ हुन्छ? के को डक्टर?
क्लिन चिट होइन त्यसो भए।
उहाँले पिएचडी गरेको त्यो इकोनोमिक्स के होइन?
रवि लामिछानेले व्यक्तिगत तौरबाट कुनै पैसा निकाल्नु भएको छैन भनेर त सिफारिसमा लेखेको छ फेरि।
उहाँले होइन, सुन्नु न, हो यो चाहिँ के हो भने यत्रो मान्छे मारेको प्रचण्डले यत्रो वर्षसम्म त्यसलाई सजाय गर्नुपर्छ भन्छन् नि, अहिले छानबिन समिति गठन गर्नुहोस्, प्रचण्डको आफ्नै हातले एकजना पनि मान्छे मारेको देखिँदैन, एकजना पनि आफ्नै हातले मारेको देखिँदैन। अब त्यही भएर प्रचण्ड निर्दोष छन् भने जस्तै हो, रवि लामिछानेको आफ्नै हातले पैसा ल्याएको छैन, तर उहाँको पैसा ल्याउने भरिया चाहिँ अहिले कहाँ हुनुहुन्छ? जेलमा हो
मलेसियातिर हुनुहुन्छ।
होइन? थाहै रहन्छ तपाईँलाई। उहाँको पैसा ल्याएर खातामा जम्मा गरिदिने हाम्रो गुरुङ, रोशनी गुरुङ, उहाँ चाहिँ अहिले जेलमा हुनुहुन्छ।
हजुर हजुर, उहाँको पनि नाम आएको थियो। हजुर,
हो, प्रचण्डले अहिले छानबिन समिति गठन हुने भने आफ्नै हातले मान्छे मारेको एकजना पनि देखिएन भन्ने नै रिपोर्ट आउँछ। उहाँले आफ्नै हातले मान्छे मारेको, सुन्नु, उहाँले आफ्नै हातले मान्छे मारेको देखिँदैन भने जस्तै आफ्नै हातले रविले पैसा ल्याएको देखिँदैन भन्ने चाहिँ आएको हो रिपोर्ट।
दुध ल्याएर दही बनाएर खाएँ होइन।
तर कसको कारणले आएको, कसले ल्याउन लगाएको, ल्याउने भरिया को थियो? रोशनी गुरुङ हो। प्रचण्डले भनेपछि मान्छे मार्ने को को थिए? अरू थिए नि।
माध्यममा त फेरि गोर्खा मिडिया नेटवर्क प्रणाली मात्र देखियो नि त, त्यसमा त रवि लामिछाने भनेर त देखिएको छैन। यो त ट्रान्जेक्सन गर्ने कम्पनी या त फेरि संस्था, जीवी राई अध्यक्ष।
यो चाहिँ होइन, जसले यस्तो प्रश्न गर्छ त्यसले।